मिडियामा व्यवसाय एउटा खालको सङ्कट निम्त्याएको छ, जसका कारण ठुला व्यवसायहरूले साना व्यवसायहरूमाथि सङ्कट लादिरहेका छन्। त्यो कसरी भने ठुला व्यवसायहरूले त्यो व्यावसायिक बजारलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्, तर अहिलेको खुल्ला प्रतिस्पर्धा हैन, खुला अर्थतन्त्रको चाहिँ बजारमा सानाहरूले त्यो खालको प्रतिस्पर्धा गर्न सकेका छैन। मिडिया भनेको पहिलो कुरा के हो भने मिडियाको प्रिन्सिपल कुरालाई हैन, मिडियाको थिम्सलाई चाहिँ नेपाली मिडियाका नयाँ व्यवसायहरूले पनि बुझ्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरो, पुराना र स्थापित मिडियाहरूले बुझाउन पनि नचाहने र एउटा खालको सिन्डिकेट लाद्ने परम्परा रह्यो। यो सञ्चार क्षेत्रलाई स्वतन्त्र तरिकाले चाहिँ प्रतिस्पर्धा गर्ने, समाचारमा प्रतिस्पर्धा, विज्ञापनमा प्रतिस्पर्धा हैन, अनि विश्वसनीयतामा प्रतिस्पर्धा र पारदर्शितामा पनि राज्यले कहीँ न कहीँ नियमन गर्ने कुरा, यति कुरा मिलाउने हो भने यो व्यवस्थित हुन्छ, जनताप्रति विश्वास र भरोसाको हैन रूपमा र अर्थात् आवाजविहीनहरूको आवाजको पेसाको रूपमा, व्यवसायको रूपमा यो साना लगानी गर्नेहरूले त्यो ऋणमै चलिरहेको स्थिति छ, जसका कारण सङ्कट महसुस गर्नुभएको छ साना तथा स्वरोजगार भर्खर भर्खरै स्थापित भएका मिडियाहरू, जो पहिलेदेखि एउटा खालको राज गर्दै आएका मिडियाहरूले पनि सङ्कट देखाएका छन्, तर निम्त्याएका उनीहरूले नै हुन् भन्ने मेरो कुरा हो क्या। किन निम्त्याए भन्दा पहिलो कुरा त तपाईँले मिडिया सङ्कटमा छ भन्नुभयो, यो जबरजस्त मिडियामा सङ्कट देखाइएको हो भन्ने मेरो बुझाइ छ। किनभने यो सञ्चार माफियाहरूले यस्तो खालको एउटा सिन्डिकेट लादेका छन् कि केही मुठीभर मिडिया साहुहरूले आफ्नो सिन्डिकेटलाई अझ मजबुत बनाउनका निम्ति बजारमा एउटा खालको सङ्कट देखाइएको छ। तपाईँलाई एउटा उदाहरण के हो भने विश्वमा सबभन्दा बढी फस्टाएको कुनै व्यवसाय छ भने IT, सञ्चार, सूचना र प्रविधि नै हो। तपाईँले कतिको चाहिँ अध्ययन गर्नुभएको छ हैन, तर नेपालमा यो यस्तो किन गरिएको छ भन्दा मैले हिजो अस्ति मात्र एउटा आइटीसँग रिलेटेड एउटा व्यवसायको अन्तर्वार्ता पढेको थिएँ कि IT मान्छेले त्यसको नलेज र त्यसको व्यावसायिक तरिका नबुझेर हो, नत्र भने नेपालमा IT र सञ्चारको व्यवसायको यति राम्रो भविष्य छ, जसरी विश्वमा छ त्यसरी नेपालमा पनि छ। तर नेपालमा यो खालको एउटा व्यावसायिक पोलिसीका हिसाबले चाहिँ नीतिगत हिसाबले राज्यले त्यो वातावरण क्रिएट गरिदिने कुरादेखि लिएर अनि व्यवसायहरूले पनि स्वच्छ प्रतिस्पर्धा गर्ने एउटा खालको संस्कार त्यो स्थापना गर्ने हो या त्यो संस्कारमा हिँड्ने हो भने मलाई लाग्छ विश्वमा जस्तै नेपालमा पनि सञ्चार र सूचना प्रविधि र यो आइटीको राम्रो चाहिँ व्यवसाय हुन सक्थ्यो। तर अब तपाईँले जहाँसम्म मिडियामा अलिकति बढी केन्द्रित भएर कुरा गर्नुभएको हो भने मिडियामा व्यवसाय एउटा खालको सङ्कट निम्त्याइएको छ, जसका कारण ठुला व्यवसायहरूले साना व्यवसायहरूमाथि सङ्कट लादिरहेका छन्। त्यो कसरी भने ठुला व्यवसायहरूले त्यो व्यावसायिक बजारलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छन्, तर अहिलेको खुल्ला प्रतिस्पर्धा हैन, खुला अर्थतन्त्रको चाहिँ बजारमा सानाहरूले त्यो खालको प्रतिस्पर्धा गर्न सकेका छैन, जसका कारण सङ्कट ठुलाहरूले सङ्कट निम्त्याए र सानाहरू त्यसको मारमा परेका छन्। मेरो निष्कर्ष र मेरो विश्लेषण त्यो हो। र सँगसँगै व्यवसायसँग अनिवार्य रूपले जोडिने कुरा के हो भने श्रम शक्ति हो। श्रम शक्ति भनेको त्यहाँ काम गर्ने जनशक्तिको श्रमको मूल्य छ कि छैन, मूल्य दिएको छ कि छैन। जब मूल्य दिइन्छ त्यसपछि त्यो श्रमजीवीले पनि दिल खोलेर निर्धक्क काम गर्छ र त्यो काम गर्दाखेरि त्यसको व्यवसायमा पनि राम्रो प्रभाव पर्न जान्छ। जब काम गर्नेलाई श्रमको मूल्य दिइँदैन भने उसलाई काम गर्ने इन्भाइरोमेन्ट पनि भएन र काम गर्ने जागरण आएन भने कसरी व्यवसाय अगाडि बढ्छ? पैसा खनाइदिएर मात्रै व्यवसाय हुने होइन क्या। व्यवसायका निम्ति त्यो खालको वातावरण चाहिने कुरा, त्यो खालको श्रम शक्तिलाई व्यवस्थापन गर्ने कुरा र राज्यले पनि त्यो खालको नीति बनाएर अलिकति फ्लेक्सिबल ढङ्गले लाग्ने कुरा, यी सबै कुरासँग सम्बन्धित छ। जसका कारण तपाईँले भने जस्तो ठुला मिडियाका साहुहरूले सङ्कट निम्त्याएका छन् र त्यसको मारमा साना मिडिया परेका छन् र सँगसँगै श्रमजीवी, श्रम शक्ति भनेर, श्रम मेन पावर भनेर जो हामी बुझ्छौँ त्यो श्रम शक्ति पनि त्यसको मारमा हुनुहुन्छ।
अनि
मिडिया भनेको पहिलो कुरा के हो भने मिडियाको प्रिन्सिपल कुरालाई होइन, मिडियाको थिम्सलाई चाहिँ नेपाली मिडियाका नयाँ व्यवसायीहरूले पनि बुझ्न सकेनन्, पहिलो कुरा। दोस्रो कुरो, पुराना र स्थापित मिडियाहरूले बुझाउन पनि नचाहने र एउटा खालको सिन्डिकेट लाद्ने परम्परा रह्यो।
त्यो सिन्डिकेट
सुन्नुहोस्, पहिलो कुरा मिडिया भनेको विज्ञापन मात्र हुँदै होइन, होइन। आर्थिक मिडियाको मेन मेरुदण्ड भनेको सूचनाको सम्प्रेषणमा विश्वसनीयता कायम हुन सक्यो भने जनताले त्यही मिडिया खोज्छ, त्यही जनताले मिडियालाई रोज्छ र जति हेऱ्यो जति विश्वास आर्जन हुन सक्यो अरू व्यवसायहरूले पनि यो मिडिया चाहिँ अलि राम्रो छ है, यसलाई दिनुपर्छ है भन्ने एउटा वातावरण बन्छ, होइन। तर यहाँ कन्टेन्टमा त्यो खालको मिहिनेत भएको, त्यो खालको मिहिनेत गर्ने वातावरण भएको पाइँदैन क्या
ए भनेको समाचार गुणस्तरमा सङ्कट छ पनि, त्यो पनि छ भन्नुभयो।
एकदम। जस्तै विज्ञापन पाउने आशामा जब कन्टेन्ट क्रिएट गरिन्छ भने त्यहाँ कहीँ न कहीँ स्वतन्त्र पत्रकारिताको मर्म मर्न जान्छ, त्यहाँ चाहिँ विश्वसनीयता पनि घट्दै जान्छ, जसका कारण अनि त्यो मिडिया फस्टाउन सक्दैन। तर यो चाहिँ त्यो साना व्यवसायीहरू, साना लगानी गरेर चलेका मिडिया साहुहरूको भन्दा पनि ठुलाहरूको एउटा खालको सिन्डिकेटले त्यो स्थिति पैदा भएको छ भन्छु क्या मैले अघि नै भने, यो पेसा, यो सेक्टर तपाईँको व्यवसायमा सङ्कट नपर्ने व्यवसाय नै होइन, क्षेत्रै होइन क्या।
त्यो त सानो
मैले विश्वको उदाहरण दिइसकेको छु, तर नेपालमा यस्तो किन भयो भन्दा तिन चारवटा कारण मैले अघि पनि भने कि यो सञ्चार क्षेत्रलाई स्वतन्त्र तरिकाले चाहिँ प्रतिस्पर्धा गर्ने, समाचारमा प्रतिस्पर्धा, विज्ञापनमा प्रतिस्पर्धा, होइन, अनि विश्वसनीयतामा प्रतिस्पर्धा र पारदर्शितामा पनि राज्यले कहीँ न कहीँ नियमन गर्ने कुरा, यति कुरा मिलाउने हो भने यो व्यवस्थित हुन्छ, जनताप्रति विश्वास र भरोसाको होइन रूपमा र अर्थात् आवाजविहीनहरूको आवाजको पेसाको रूपमा, व्यवसायको रूपमा यो फस्टाउन थाल्यो भने नि यो व्यवसायमा पनि अगाडि बढ्छ। यो रियालिटी कुरा हेर्नुहोस्, होइन।
अब यस्तो भयो नि सर, अब जस्तो स्वतन्त्र रूपले संसारभरि जहाँ गए पनि व्यवसाय गर्न सकिन्छ, मिडिया व्यवसाय गर्न सकिन्छ, त्यो आफ्नो क्षमता या आफ्नो रणनीतिमा गर्ने कुरा हो।
बस
कसैले गरिरहेको छ भने फेरि ठुला मिडियाले हस्तक्षेप गर्यो भन्ने त त्यो मिलेन नि त सर। कसैले त्यो जन्मिँदै जन्मिँदैन, अब कुनै ठुलो मिडियाहरू छ, अब अर्को सानो छ जन्मिँदै जन्मिँदैन भन्ने त भएन नि फेरि।
हस्तक्षेप भनेको तपाईँले कसरी बुझ्नुभयो भने नि, त्यो प्रतिस्पर्धा कस्तो भने कन्टेन्टमा प्रतिस्पर्धा, सूचनामा प्रतिस्पर्धा, विज्ञापनको बजारमा प्रतिस्पर्धामा सानाहरूको पहुँच पुग्दैन क्या। किन पुग्दैन भने म त्यो पनि भनिदिन्छु।
त्यो पहुँच नपुग्ने भए त सानो मिडियाहरू किन टोक्ने? यो त परम्परा गलत भयो भन्न मिल्यो नि त। त्यसो भए त परम्परै ठिक भएन, साना साना मिडियाहरू खोल्ने, एउटा एउटा दोकान खोल्ने
नै लोकतन्त्रमा संस्था खोल्न पाउने, सङ्गठन खोल्न पाउने, व्यवसाय गर्न पाउने लोकतन्त्रको सुन्दर पक्ष भनेकै त्यही हो नि।
हो। त्यही त। हजुर,
तर जस्तै तपाईँ विज्ञापन जाने विज्ञापनदाताहरू व्यवसायहरू नै हुन्, सरकारी विज्ञापनमा जाँदाखेरि सरकारी निकायहरू नै हुन्, तर त्यहाँ एउटा खालको सिन्डिकेट के भने म तपाईँलाई उदाहरण दिन्छु। एउटा महानगरपालिकामा या नगरपालिकामा विज्ञापनको लागि छुटेको बजेटमा त्यो नगरपालिकामा निर्वाचित भएको जनप्रतिनिधिले सबभन्दा ठुलो मिडियाको साहुसँग एउटा विशेष सम्बन्ध कायम गरिएको हुन्छ र त्यो विज्ञापन उसलाई नै दिन्छ उसले।
त्यो त व्यक्तिगत स्वभाव र क्षमताको कुरा भएको नि।
नै त्यहाँ अलिकति लेनदेन पनि हुन्छ, त्यहाँ अरू कर्मचारी लेभलमा केही प्रतिशतको कुरा पनि आउँछ क्या। त्यहाँ जसले प्रतिशत दिएर आउँछ त्यहाँ दिन्छ, प्रतिशत चाहिँ सानाले कति अब 70% 60% प्रतिशतै दिने भने उसले कसरी छ त्यो विज्ञापन छापे जस्तो मात्रै त भयो। तर ठुलाहरूले तपाईँको अलरेडी उनीहरूसँग बजेट हुन्छ, मिडियाबाट कमाएको पैसा अलरेडी अरू व्यवसायमा लगानी गरिरहेकै हुन्छ, ब्याकअपको रूपमा है, ब्याकअपको रूपमा हुन्छ।
पैसा तलब त दिइराखेनन्, कसरी पैसा छ भन्ने दाबी गर्न सकिन्छ?
होइन, उनीहरूले त छैन भन्छन्, दिँदैनन्। किनभने व्यवसाय भनेको यो पुँजीवादी व्यवस्थामा तपाईँको कमभन्दा कम मूल्य दिएर, पारिश्रमिक मूल्य दिएर बढीभन्दा बढी श्रममा लाउने त यिनीहरूको नेचरै हो नि त।
अब सर जस्तो तपाईँले भन्नुभयो कि मिडिया सङ्कटमा छैनन् भनेर फर्स्टमै भन्नुभयो भाष्य,
नै सङ्कटमा छ, तर सङ्कट निम्त्याइयो कसले भन्दा ठुलाहरूले, मिडिया माफियाहरूले सङ्कट निम्त्याइदिए। यो चाहिँ रियलमा सङ्कट नहुनु पर्ने सङ्कट निम्त्याएका छन्। त्यसको मारमा साना तथा स्वरोजगार मिडिया र श्रमजीवीहरू परेका छन्।
तपाईँको बुझाइ, अनुभव र अहिलेसम्म देख्दै आएको कुराहरूलाई लाग्दाखेरि त्यसो भए विज्ञापन छैन, ठुलो अन्तर्राष्ट्रिय प्लेटफर्महरूले विज्ञापन कटौती गरिदिरहेका छन्, व्यवसायहरू सङ्कटमा छन्, उनी आफै पनि मिडियाको लागि प्रचारको लागि इन्भेस्ट गर्न सकिरहेका छैनन् भन्ने यो अवस्था हुँदाहुँदै कसरी चलिरहेका छन् त यो मिडियाहरू अहिले के सोचबाट चलिरहेका छन्?
अहिले चाहिँ एउटा खालको के हो भने लगानी, साना लगानी गर्नेहरूले त्यो ऋणमै चलिरहेको स्थिति छ, जसका कारण सङ्कट महसुस गर्नुभएको छ साना तथा स्वरोजगार भर्खर भर्खरै स्थापित भएका मिडियाहरू, जो पहिलेदेखि एउटा खालको राज गर्दै आएका मिडियाहरूले पनि सङ्कट देखाएका छन्, तर निम्त्याएका उनीहरूले नै हुन् भन्ने मेरो कुरा हो क्या। किन निम्त्याए भन्दा यो सेक्टर चाहिँ त्यति भविष्य छैन है भनेर नव आगन्तुकहरूलाई फ्रस्ट्रेसन ल्याउनका निम्ति होइन, नव आगन्तुकहरूलाई नआउन दिने र त्यो बजारको दबदबा आफैसँग कायम राखिराख्नका निम्ति पनि त्यो व्यवसायहरूले गरेका हुन्।
ए
म तपाईँलाई उदाहरण दिउँ, टिकटक बन्द भयो, तपाईँले म उदाहरण दिउँ, टिकटक एउटा मनोरञ्जनको प्लेटफर्म हुँदा हुँदै एउटा व्यावसायिक प्लेटफर्म पनि नेपालको कन्टेक्स्टमा बनेको थियो, तर किन बन्द गराइयो भन्दा त्यो सरकारसँग ठुला व्यवसायहरूको सेटिङमा बन्द भएको छ। त्यो किनभने मान्छे त कन्टेन्ट, भिजुअल कन्टेन्टहरू साना साना त तपाईँको टिकटकमा हेर्न थाले, यी ठुलाहरूको चाहिँ तपाईँको एउटा खालको वर्चस्वमाथि धक्का पुग्ने भयो क्या त्यहाँ, बुझ्नु नि?
ए
धक्का पुगिसकेपछि त्यो बन्द भएपछि त अब चाहे या नचाहे त्यतातिर हेर्नुपर्ने भयो होइन। तर त्यति बन्द गरेर हुँदैन, किनभने अरू पनि प्रविधिका प्लेटफर्महरू धेरै छन्, मान्छे त्यतातिर गइसकेका छन्, ठुलातिर जाँदैन। तर यिनीहरू सरकारसँगको सेटिङमा, सरकारलाई पैसा खुवाएर सेटिङमा यो खालको काम गरिरहेछन्।
भनेको अन्तिममा निष्कर्ष चाहिँ त्यही हो।
एउटा इक्जाम्पल दिएको मैले यो, तर यस्तै यस्तै खालका धेरै स्ट्राटेजीहरू उनीहरूले बनाउँछन् र सार्वजनिक प्लेटफर्महरूबाट जनताको आकर्षण बढेपछि, जनताको प्रयोग बढेपछि र आफू सङ्कटमा व्यवसायिक ढङ्गले लुट्दै आएको कुरा अलिकति गुम्न देखिसकेपछि ओभरअल सङ्कट निम्त्याइएको छ र त्यो सङ्कटको मार चाहिँ आम नेपाली जनता र विशेष गरी यो सेक्टरका व्यवसायी, नयाँ व्यवसायीहरू मारमा परेका छन्। यसको समाधान चाहिँ के त भने त्यो पनि एउटा जिज्ञासा हो भन्ने लाग्छ। समाधान के हो भने नीतिगत हिसाबले राज्यले त्यसको नियमनकारी भूमिका निर्वाह गर्न पर्यो र यो मिडियामा लगानीको पारदर्शिताको विषयमा राज्यले अनुगमन गर्नुपर्छ। यसमा लगानी कसरी भइरहेछ, इन्कम के हुन्छ होइन, कसरी भइरहेछ भन्ने कुरो के आधारमा डाटा छ। अहिले घाटामा गयो भने डाटा केही छ छैन नि त। यो सङ्कटै सङ्कट भनेर जबरजस्ती यिनीहरूले पैदा गरिदिएका छन्, तर कमाउने चाहिँ यिनीहरूले कमाएका छन्। त्यो चाहिँ कसले भन्दा सञ्चार माफियाहरूले कमाइरहेकै छन्। कस्तो कुरा गर्नु, कमाइरहेकै छन् र सानाहरूलाई मारमा पारेका छन् र एउटा खालको सङ्कटको परिस्थिति निर्माण गरिदिएका छन्, जसको फाइदा उनीहरूले व्यवसायिक रूपले भित्री रूपमा लिएकै छन्। यसको डाटा त कि राज्यसँग हुनुपर्छ कि राज्यले डाटा छैन भने कलेक्सन गर्नुपर्छ।
अब हजुरको यो कुराको यो निष्कर्ष अनुसार आम मान्छे जो इमान्दार तरिकाले पत्रकारिता गरिरहेको छ त्यो मान्छे आत्तिनुपर्ने अवस्था छैन है भन्ने हुन जान्छ।
नै इमान्दार र स्वच्छ तरिकाले काम गर्नेहरूलाई सङ्कटमा पारिसकेपछि त आत्तिन त आत्तिनै स्थिति बन्यो। त्यो चाहिँ ठुला सञ्चार माफियाहरूले गरिरहेछन् भन्नु खोजेको क्या मैले। यो सङ्कट पैदा गरिसकेका छन्, त्यो सङ्कट यो अटोमेटिकल्ली भएको होइन कि यिनीहरूले क्रिएट गरिदिएको सङ्कट हो, जसको असर त भर्खर भर्खर स्थापना भएकाहरूलाई पर्ने नै त भयो त।
अब
तर यसको समाधान चाहिँ मैले अघि भनेको थिएँ, राज्यले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्छ र यसको लगानीको पारदर्शिताको विषयमा, कन्टेन्टमा नियमनको विषयमा र सबैलाई स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण, जस्तै विज्ञापनको हिसाबले स्थानीय विज्ञापन स्थानीय मिडियालाई दिनु पर्यो, साना मिडियाहरूलाई लगानीमा प्रवर्धन गर्नु पर्यो, बिना चाहिँ ब्याज ऋण सहुलियतमा दिनु पर्यो।
राज्यले नियमन गरे
हामीले यो माग गरिरहेको कुरो पनि हो है। फेरि हाम्रो सङ्गठन श्रमजीवी पत्रकार सङ्घले मागेको पनि छ।
हो, राज्यले नियमन गरे र सिस्टममा चल्यो भने पत्रकारहरू अहिले आत्तिनु पर्दैन सङ्कट।
पत्रकार पनि आत्तिनु पर्दैन, सञ्चार व्यवसाय पनि राम्रो हुन जान्छ। सूचना र प्रविधिको व्यवसाय जसरी विश्वमा फर्स्ट आएको छ त्यसरी नेपालमा पनि फर्स्ट आउँछ। किनभने मान्छेको त अहिले 24 घन्टाको टाइममा 8 घन्टा 7 घन्टा कति सुत्छन्, अझ त प्रविधि प्रयोग गर्ने भइसकेपछि 6 घन्टा मात्रै सुत्न थाले, बाँकी त मान्छेको हात हातमा होइन, अब टेबल टेबलमा प्रविधि छ यार, प्रयोगै बढी मान्छेले यही गरिरहेछ, अनि यही व्यवसाय सङ्कटमा छ भन्ने कुरा त यो नेचुरली सङ्कट होइन क्या, यो निम्त्याइएको सङ्कट हो। यसको समाधानका निम्ति राज्यले सिरियसली सोच्नुपर्छ। यसको मेन हेर्ने भनेको सञ्चार मन्त्रालय, त्यो समग्रमा फेरि नेपाल सरकार, यसले हेर्नुपर्छ, यसले नीतिगत हिसाबले सुधार गर्नुपर्छ। जसरी सूचना र प्रविधिको विकास एक किसिमको क्रान्ति नै भने पनि हुन्छ क्या, आएको छ भने यसलाई त्यही ढङ्गले व्यवस्थापन त गर्नु पर्यो नि, सबैलाई स्वच्छ प्रतिस्पर्धा गर्ने वातावरण निर्माण गरिदिन पर्यो नि त राज्यले। त्यो नहुँदाखेरि यो स्थिति बनेको मैले यहाँलाई फेरि जोड दिएर भन्न खोजेँ यही कुरा।
हस्, धन्यवाद।